सन् 2025 मार्च 3, समय 4:56 सोमबार, अर्थात् शुक्रबारलाई अपवाद बनाएर रोजिएको नयाँ बार। शीर्षक, भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। इंगित, केपी शर्मा ओली प्रधानमन्त्री। निष्कर्ष, सुशासनका लागि जुझ्न तयार छु तर सम्झौता गर्दिन। लेखक बालेन्द्र शाह, प्रमुख, काठमाडौँ महानगरपालिका। सार्वजनिक माध्यम सामाजिक सञ्जाल फेसबुक। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 6 बुँदामा छक्का हान्ने गरी सामाजिक सञ्जालबाट खोलेको फायरको वार अझै साम्य भएको छैन, बरु यो विषय थप पेचिलो बन्दैछ। मेयरमाथि मिडिया ट्रायल सुरु भएको छ। विवादको बिउ काठमाडौँ भ्यू टावर र त्यहीसँग जोडिएका प्रमुख प्रशासकीय अधिकृत भए पनि भुसको आगो जस्तै भित्रभित्रै फैलिएको यो टसलले महानगर र सिंहदरबारलाई भिडन्तको नजिक पुर्याएको अर्थमा हेर्न थालिएको छ। मेयरले 2 दिन अघि सामाजिक सञ्जालबाट 5औं नम्बर बुँदामा कार्यकारीको छानबिनको रिपोर्ट लुकाइयो भन्ने भ्रमका विषयमा स्पष्ट पारेका छन्। मेयरले रिपोर्ट नबनेको दावी गरेपछि रिपोर्ट नबनेको होइन, नबुझेको भन्ने अर्को विषय सार्वजनिक भयो। यद्यपि मेयरको दावीमा सत्यता देखिएको छ। छानबिनका लागि गठित समितिका संयोजक शंकर प्रसाद पाण्डेले नै रिपोर्ट बनि नसकेको र नबुझाइएको पुष्टि गरेका छन्।
होइन, प्रतिवेदन आएको छैन। एउटा यसको कुरा के छ भने जुन चाहिँ छानबिन समितिको पहिले चाहिँ पूर्व उच्च अदालतको पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको संयोजकत्वमा छानबिन समिति गठन भएको थियो। अनि उहाँको चाहिँ अन्त नेपाल सरकारबाट अरू निकायमा उहाँको नियुक्ति भएको कारणले उहाँले त्यहाँबाट छोड्नु पर्यो।
सुरुदेखि नै प्रधानमन्त्री ओलीप्रति गरम रूपमा प्रस्तुत भएका बालेनले सिलसिलेवार रूपमा लक्षित गरी विवादित टीका टिप्पणी गर्न थालेपछि प्रधानमन्त्री रुष्ट बनेका छन्। अहिले बालेनसँग भाडिएको सम्बन्धको साइड इफेक्टका रूपमा हाकिम नपठाइएको यो घटना हेरिएको छ। मेयरले पनि बुझ्ने भन्दा भिड्न तयार भएको आशयमा प्रतिक्रिया दिएपछि विवाद सुल्झने भन्दा बल्झिनेतर्फ मोडिएको छ। महानगरप्रति ओली सरकारले नाकाबन्दी लगाएको मेयरको बुझाइ छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदा शिक्षक र कर्मचारीले तलब खान नपाएको र सरकार निर्मम भएको भन्दै संसदमा दोहोरिएर आवाज उठेको छ।
कामप मात्रै नेपाल होइन, कामप भन्दा बाहिर पनि पालिकाहरू हुन्छन्, त्यो पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ। र मलाई प्रश्न के, मलाई अचम्म के लागिरहेको छ भन्दा यो अकर्मण्यता सामान्य प्रशासन मन्त्रीज्यूको मात्रै हो कि अथवा अर्थतन्त्रको बेहाल अवस्था, जहाँ न शिक्षकलाई तलब दिनु परेको छ होइन, प्रमुख प्रशासकीय अधिकृत नपठाएपछि न कर्मचारीलाई तलब दिनु परेको छ, न वृद्ध भत्ता दिनु परेको छ, यो सबै धान्न नसक्ने भएकोले यो अर्थतन्त्रको बेहाल अवस्था लुकाउनको लागि गरिएको प्रपञ्च हो कि भनेर पनि कता कता मनमा लाग्न थालेको छ।
यसअघि महानगरमा हाकिम नपठाएको भन्दै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि प्रश्न उठाएका थिए। कसरी गिजोलियो विषय? फागुन 12 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले काठमाडौँ महानगरमा कर्मचारी पठाउने आश्वासन दिए। महानगर मेरो पनि हो, संघीय मामिला मन्त्रालयको त्यो एउटा कार्यालय हो, मेयर साहब को हुनुहुन्छ त्यो पछिको कुरा हो, त्यहाँ प्रमुख प्रशासकीय अधिकृत पठाउने काम मेरो हो, पठाउँछु।
तपाईँ के बुझ्नुहोस् भने संघीय मामला मन्त्रालयको त्यो एउटा कार्यालय हो, मेयर साहेब को हुनुहुन्छ त्यो पछिको कुरो हो। पहिला संघीय मन्त्रालय अन्तर्गतका कार्यालयहरू चल्नु पर्यो। काठमाडौँ महानगर मेरो कार्यालय हो र मैले त्यहाँ प्रमुख प्रशासकीय अधिकृत पठाउनु मेरो प्रमुख दायित्व हो। सरकार र मेयर साहेबको बीचको कुरो यो होइन।
मन्त्री गुप्ताले फागुन 12 गते दिउँसो कर्मचारी पठाउने आश्वासन दिए। सोही दिन बेलुका मन्त्री परिषद बैठकले एकैपटक 78 जना सहसचिवको सरुवा गर्यो, जुन सरुवा सूची फागुन 15 गते बिहिबार सार्वजनिक भयो। तर जम्बो सहसचिवको सरुवा हुँदा पनि महानगरले हाकिम पाएन। त्यसपछि रिसले चुर भएका मेयरले 16 गते शुक्रबार स्ट्याटस लेखे, प्रधानमन्त्रीज्यू मलाई हराउने ताकमा देशलाई डुबाउनुहोला। यसमा एमालेका महासचिव शंकर पोखरेलले प्रतिवाद गरे। उनले पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ जान किन मानिरहेका छैनन् भन्दै प्रश्न उठाए। यति बेलासम्म विषय तातेको थिएन, तर उपमेयर सुनिता डंगोल समेतले पार्टी र सरकारको बचाउ गर्दै प्रतिवेदन लुकाएर राख्ने अनि दोष अर्कातिर लगाउने भन्दै टीका टिप्पणी गरेपछि बालेनले सुनिता र ओलीलाई एउटै झटारोले पुग्ने गरी सोमबार स्ट्याटसबाट दनक दिएका छन्। त्यसपछि उसै पनि बालेन र ओली बीच खटपट चलिरहेका बेला यो अर्को मसाला बन्यो। कर्मचारी पठाउँछु भनेका मन्त्री गुप्ताले चकमा दिएर उल्टै काठमाडौँ महानगरपालिकालाई प्रशासकीय अधिकृतमाथिको छानबिन प्रतिवेदन पठाउन पत्राचार गरे। त्यसपछि टसल आइसब्रेकतर्फ होइन, हट बेलुन जस्तै पड्किने अवस्थामा पुग्यो। मन्त्रीले बन्दै नबनेको प्रतिवेदन माग गरेपछि बालेनले पनि 3 विभागीय प्रमुखले दिएको 6 पाने राय पठाइदिएका छन्। यो हेर्नुहोस्।
महानगर र संघीय सरकारबीच अहिले दन्तबजान चलिरहेको छ। यी दुई ठूला सरकार वार्की पार जस्तो अवस्थामा पुग्दैछन्। भीडको आडमा आफूलाई बाहुबली करार गरेका मेयरको मोनोपोली पनि यहाँ छताछुल्लै भएर छल्किएको छ। प्रमुख प्रशासकीय अधिकृत भडास पोख्ने बहाना भएपछि आफ्नो शक्ति मापन गर्न सञ्जाललाई मापक बनाउने यिनको कायदा पनि कम छैन। मेयरले भ्यू टावरको नक्सा पास नभएको फेला परेपछि ठेकेदार कम्पनी जलेश्वर स्वच्छन्द बिकोई जेभीलाई 2080 पुस 2 गते 5 लाख रुपियाँ जरिवाना तोकेका थिए। त्यसबेला जरिवाना तोकिएसँगै कानून बमोजिम दस्तुर तिरेर काठमाडौँ टावरको नक्सा स्वीकृति दिने निर्णय पनि भएको थियो। निर्णयमा स्वयं बालेनले हस्ताक्षर गरेका छन्। यसले पनि उनी पानीमाथिको ओभानो हुन खोजेका त होइनन् भन्ने संशय बढाएको छ। बालेनले अहिले आफैले बनाएको छानबिन समिति नै निष्क्रिय बनाएर हाइज्याक गर्दै विभागीय प्रमुखको राय लिएका छन्। विभागीय प्रमुखबाटै हुने भए छानबिन समिति किन बनाएको अनि समितिले कागजपत्र जुटाउँदा समय अभाव भयो भन्दै म्याद थप्न मान्दा किन नदिएको प्रश्नको घेराबाट उनलाई पनि फुक्का फाल छोड्ने अवस्था छैन। आफैले बनाएको समितिमाथि विश्वास नगर्ने अनि म्याद थपको पत्र बुझेको हप्ता दिनपछि तोक लगाएर म्याद नथप्ने उनको निर्णयले समेत शंकाको सुविधा दिएको छ। आफू सर्वगुणी र अरू सबै खराब भन्ने प्रवृत्ति ओली हुन् कि बालेन सबैले छोड्नुपर्छ।